समादरणीय भक्त सज्जन सम्पूर्णमा जय श्री राधे, जय श्री कृष्ण, ओम नमो भगवते वासुदेवाय। समादरणीय भक्त सज्जन, आज भने हजुर समक्ष नजिकिँदै गरेको श्रावण महिनाको शुक्ल पक्षमा पर्ने पुत्रदा एकादशी कहिले परेको छ, यसका तिथिमिति के रहेका छन्, पुत्रदा एकादशीको व्रत हामीले कसरी बस्ने, यस पवित्र पावन दिनका दिन पुत्र नहुनेले कुन मन्त्र जप गर्ने, भगवानको पूजा कतिखेर गर्ने, कुन मन्त्रले गर्ने, यसका नियमहरू के के हुन्, के खान हुन्छ के खान हुँदैन, यसका व्रत विधि लगायत पुत्रदा एकादशीको दिनमा हामीले व्रत बस्दा दशमीको दिनदेखि द्वादशीको दिन नहुन्जेलसम्म के कस्ता कर्महरू गरेर अगाडि बढ्नु पर्दछ र द्वादशीको दिनमा व्रत कसरी पारण गर्ने भन्ने विषयमा आज भने हजुर समक्ष पुत्रदा एकादशी विशेष भिडियो लिएर हजुर समक्ष म पण्डित पुजन निरौला उपस्थित भइसकेको छु। समादरणीय भक्त सज्जन, हजुरले भिडियो भने स्किप नगरिकन सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला। हजुरले स्किप गर्नुभयो भने खोजेका कुरा स्किप गरेको बेलामा पर्न सक्छन्, तसर्थ हजुरले स्किप नगरिकन भिडियो अलिकति लामो भए पनि सुरुदेखि अन्तिमसम्म हेरेर सम्पूर्ण कुराको ज्ञान लिनुहोला र अरूलाई हाम्रो भिडियो मन पर्यो भने आफन्तजन, साथीभाइ, इष्टमित्र र छरछिमेकी समक्ष भने सेयर गरेर अवश्य मेवा पुर्याउनुहोला। र पुजन निरौला नाम गरेको युट्युब च्यानलमा हजुर नयाँ हुनुहुन्छ, पहिलोचोटि जोडिनु भएको छ भने सब्सक्राइब गरेर अल बटन थिच्न भने नबिर्सिनुहोला भन्दै अब आउनु समादरणीय भक्त सज्जन, श्रावण महिनाको शुक्ल पक्षमा पर्ने एकादशीलाई पुत्रदा एकादशी भनेर भनिन्छ। पुत्रदा एकादशी सालमा दुई पटक पर्ने गर्दछन्। अब यो पुत्रदा एकादशीको दिनमा विशेष गरी यो व्रतविधि फरक भए पनि हामीले चाहिँ नि व्रत बसेर प्राप्त गर्ने भनेकै पुत्र नहुनेहरूले विशेष गरी यो पुत्रदा एकादशीको दिनमा व्रत बस्नुभयो भने यसमा निश्चय 100% पुत्र नहुनेलाई सन्तान नहुनेलाई सन्तान प्राप्ति हुन्छ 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 भनेर शास्त्रमा बताइएको छ। अब यो पुत्र नहुँदाखेरि समाजमा हामीलाई हेर्ने दृष्टि कस्तो हुन्छ, अपुत्री भनेर भन्छन्, कति हेला गर्छन्, यसको त सन्तानै भएन रे लाउन भनेर यस्तो प्रकारबाट हेला गर्छन्। र जे जति श्रद्धालु भक्त सज्जनहरूको पुत्र छैन भने अवश्यमेव यो श्रावण महिनाको शुक्ल पक्षमा पर्ने एकादशी यानि कि पुत्रदा एकादशीको दिनमा अवश्यमेव व्रत बस्नुहोला भन्दै अब आउनु समादरणीय भक्त सज्जन, सर्वप्रथम तिथिमितिबाट सुरुवात गरौँ। अब यस वर्ष श्रावण महिनाको शुक्ल पक्षमा पर्ने पुत्रदा एकादशी तिथि हामीलाई कहिले प्राप्त हुनुभएको छ त भन्दा विक्रम सम्वत 2083 साल भदौ महिनाको 7 गते आइतबारको अत्यन्तै पवित्र पावन दिनमा हामीलाई पुत्रदा एकादशी तिथि प्राप्त हुनुभएको छ। त्यसै गरी अङ्ग्रेजी समय अनुसार 2026 अगस्त महिनाको 23 तारिकको दिनमा हामीलाई पुत्रदा एकादशी तिथि प्राप्त हुनुभएको छ र प्रदोष व्रत चाहिँ 8 गते नभएर 9 गते मङ्गलबारको दिनमा प्रदोष व्रत रहेको कुरा पनि मैले हजुरहरूलाई जानकारी गराएँ। यस पवित्र पावन दिनमा हामीलाई 55 घडी 26 पला प्राप्त हुनुभएको छ। 55 घडी 26 पला भन्नाले 6 गते रातिको 1 बजेर 25 मिनटदेखि 7 गते रातिको 3 बजेर 49 मिनटसम्म हामीलाई एकादशी तिथि प्राप्त हुनुभएको छ। र यो पुत्रदा एकादशीको व्रत बस्ने व्रतालुहरूले चाहिँ 7 गते आइतबारको दिनमा, त्यसै गरी 23 तारिक अगस्त महिनाको 23 तारिक आइतबारको दिनमा व्रत बस्नुहोला। अब यो पुत्रदा एकादशी भन्ने बित्तिकै हामीलाई पुत्र दिनेवाला एकादशी, एकादशी भन्ने बित्तिकै हामीले जन्म जन्मान्तर, कल्प कल्पान्तर, युग युगान्तर गरेका पापहरू नाश हुने एकादशी हो। यो मात्रै एकादशी नभएर प्रत्येक एकादशीका अलग अलग फल हुन्छन्, पापहरू नाश हुन्छन्। यहाँसम्म त यो एकादशीमा त के बताइएको छ भने समादरणीय भक्त सज्जन, हामीलाई चाहिँ नि यो एकादशीको व्रतकथा मात्रै हामीले श्रवण गऱ्यौँ, व्रत नबसिकन भने पनि व्रतकथा मात्रै श्रवण गर्दाखेरि पनि हामीलाई वाजपेय यज्ञ गरेको फल प्राप्त हुन्छ, मृत्यु पश्चात वैकुण्ठलोक प्राप्त हुन्छ, भगवानको धाम प्राप्त हुन्छ, हामीले जन्म जन्मान्तर गरेका पापहरू नाश हुन्छन् भनेर बताइएको छ। अब एकादशी भन्ने बित्तिकै हामीले गरेका पापहरू नाश हुने, हामीलाई मोक्ष गति प्राप्त हुने, यो कुरो त हजुरले बुझ्नु भएको छ। तर यो विशेष गरी श्रावण महिनाको शुक्ल पक्षमा पर्ने एकादशीमा चाहिँ पुत्र नहुनेलाई पुत्र प्राप्ति हुन्छन्। अब भन्दैमा अब पुत्र हुनेले चाहिँ व्रत नबस्ने त भन्दा होइन, पुत्र हुनेले पनि व्रत बस्ने, पुत्र नहुनेले पनि व्रत बस्ने, एकादशीको व्रत चाहिँ हरकै जनले बस्नु पर्दछ। जसका पुत्र छैनन् यो एकादशीको व्रत बस्यो भने पुत्र प्राप्त भयो, र जसका पुत्र छन्, पुत्र छन् भन्ने बित्तिकै अब मेरो चाहिँ छोरो छ भन्ने बित्तिकै त भएन नि। अब पुत्र भनेको त जसले हामीलाई चाहिँ यो नरकबाट तार्छ होइन, वैकुण्ठलोक जसले हामीलाई पठाउँछ, हाम्रो मृत्यु पश्चात पनि हाम्रो पिण्डदान दिन्छ, हामीलाई जसले चाहिँ तार्छ भने उसलाई पुत्र भनिन्छ। अब पुत्र चाहिँ छ के छ के छ होइन, अब चाहिँ त्यही खानेकुरा नि खाएकै छ, नखाने कुरा नि खाएकै छ, गर्ने काम नि गरेकै छ, नगर्ने काम नि गरेकै छ। अब दुष्ट पुत्र हुनुभन्दा चाहिँ सज्जन पुत्र बनाउनु चाहिँ राम्रो हो नि त। तसर्थ पुत्र हुनेले मेरो पुत्र ज्ञानी होस्, ध्यानी होस्, भगवानको भक्त होस्, आमा बुवाको राम्रो सेवा गरोस् भन्ने हेतुले व्रत बस्ने र पुत्र नहुनेहरूले चाहिँ पुत्र प्राप्ति होस् भगवान श्रीकृष्ण जस्तै भन्दै व्रत बस्ने। अब यसको मैले हजुरलाई यो पुत्रदा एकादशीको संक्षिप्तमा थोरै अलिकति यो व्रतकथा महात्म्य बताउँछु। तत्पश्चात यो पुत्रदा एकादशीको दिनमा हामीले व्रत कसरी बस्ने, के खाने, के नखाने, के गर्ने, के नगर्ने सम्पूर्ण कुरा हजुरलाई जानकारी दिँदै जानेछु। भिडियो अलिकति लामो हुन सक्छ, स्किप भने हजुरले पटक्कै पनि अलिकति पनि नगरिकन पुरा भिडियो हेरेर साथ दिनुहोला। अब यो पुत्रदा एकादशीको व्रतकथा हजुरलाई संक्षिप्तमा बताएँ। द्वापर युगको प्रारम्भमा महिष्मती नामको नगरीमा एकजना राजा थिए, जसको नाम थियो महिजित नाम गरेका राजा थिए। अब ती राजाका कुनै पनि सन्तान थिएनन्। अब ती राजा यतिसम्मका सज्जन थिए, ती प्रजाहरूलाई कसैलाई पक्षपात गर्दैनन्थे, कसैलाई भेदभाव गर्दैनन्थे, आफन्त जन्ममा पनि कसैलाई भेदभाव गर्दैनथे, त यो हो, त ऊ हो, त सानो, त ठुलो भनेर कसैलाई भेदभाव गर्दैनन्थे, सबैलाई समान व्यवहार गर्थे र अरूले आर्जन गरेको धन अरूलाई दुःख दिएर, अरूलाई लुटेर, अरूलाई चाहिँ कुटेर त्यसरी ल्याएर आफूले त्यो धन पनि खाँदैनन्थे। यतिसम्मका सज्जन थिए, भगवानको भजन गर्थे, भगवानको चिन्तन गर्थे, भगवानको पूजन गर्थे। तर त्यति हुँदा हुँदै पनि सम्पूर्ण कुरा गर्दाखेरि पनि त्यो चाहिँ के भयो त भन्दा पुत्र प्राप्त भएन महिजित नाम गरेका राजालाई। अब पुत्र नहुनुको पीडा जसलाई पुत्र छैन उसले बुझेको हुन्छ। पुत्र नहुँदाखेरि यो समाजले हामीलाई हेर्ने दृष्टि कस्तो हुन्छ, यो त अपुत्री भन्छन्, बाँझी भन्छन्, यसको त सन्तानै छैनन्, यसको त मुख हेरो भने पनि हाम्रो दिन बिग्रिन्छ भनेर यतिसम्म भन्ने चलन छ। अब त्यही पीडाले छटपटिरहेका थिए। अब के गरौँ, कसो गरौँ, मैले यति कुकर्म काहीँ केही गरेको छुइनँ, तर पनि भगवान्ले मलाई किन पुत्र दिनु भएन, यो समाजले मलाई कसरी हेरिरहेको छ भनेर दिन रात यही दुःखले रोइरहेका हुन्थे। आफ्नी पत्नीलाई सम्झाउँथे, भड्किन लाग्थे, के गरौँ, कसो गरौँ, के गर्दा मलाई पुत्र होला भनेर भड्किन्थे। रातमा निन्द्रा पनि पर्दैन थियो। अब भड्केर एक दिन चाहिँ अब के गरौँ र कसो गरौँ भन्ने भयो र सबै प्रजाहरूलाई बोलाए। ती राजाले, महिजित नाम गरेका राजाले सबै प्रजाहरूलाई बोलाए र वरिपरि राखे सबलाई, हे प्रजा हो, तिमीहरूले सम्पूर्ण कुरा जानेका छौ, बुझेका छौ, यस्तो यो चाहिँ नि यो समयमा पनि मेरो पुत्र छैन, अब यो राज्य कसले सम्हाल्ला, मेरो सेखापछि यो देशको राजा को होला, कसले रक्षा गर्ला, अब के गर्दा मलाई पुत्र हुन्छ, हेर म अत्यन्त धेरै दुःख छु भनेर यस्तो प्रकारबाट महिजित नाम गरेका राजाले आफ्ना प्रजाहरूलाई सम्पूर्ण कुराहरू बताइदिनु भयो। र अब ती प्रजाहरूमा पण्डितहरू पनि हुनुहुन्थ्यो, ज्ञानी ध्यानी पनि हुनुहुन्थ्यो। अब सबैले के गर्दा चाहिँ पुत्र भएन, यस्ता राम्रा यस्ता मजाका राजा हुनुहुन्छ, हामीलाई केही कुराको अपुग भएको छैन राजा हुन्जेलसम्ममा भनेर उनीहरू पनि छटपटिन लागे। अब के गरौँ, कसो गरौँ, के गर्दाखेरि चाहिँ अब यो हाम्रो राजालाई पुत्र प्राप्त हुन्छ भनेर चाहिँ छटपटिएर एक दिन पण्डितहरू त्यहाँ उनका पुरोहितहरू जङ्गलतिर जान लागे। अटाम्बेको जङ्गलमा गए र त्यो जङ्गलमा जाँदाखेरि अब यताउति हेरे, काहीँ केही देखेनन् र एकजना अत्यन्तै तपस्वी ऋषिलाई देखे। अब ती चाहिँ ब्रह्माजीको पालादेखि ज्ञान भएका, कतिवटा ब्रह्म फेरिँदा पनि ती ऋषि चाहिँ अहिलेसम्म रहिरहेका त्यस्ता तपस्वी ज्ञानी ध्यानी ऋषिलाई देखे र तिनको नाम थियो लोमस मुनि। लोमस ऋषिलाई गएर ढोगे, हे प्रभु, हे परमात्मा, हजुरलाई भेटेर हामी त धन्य भयौँ, हजुरको खोजीमा हामी त भड्किएर हिँडिरहेका थियौँ र हजुरले हाम्रो दुःखको कारण बुझेर हामीलाई चाहिने दुःखबाट पार लगाइदिनु होला भनेर यस्तो प्रकारबाट त्यो लोमस ऋषिको स्तुति गरे, प्रार्थना गरे। लोमस ऋषिलाई ढोगे र प्रसन्न बनाए र लोमस ऋषिले भन्नुभयो, तिमीहरू को हौ, कहाँबाट आएका हौ र मलाई भेट्नुको कारण के हो? अब तिमीहरूको जस्तो सुकै समस्या भए पनि म एउटा सन्त हुँ, म एउटा ज्ञानी हुँ, म एउटा ध्यानी हुँ र तिमीहरूले मलाई भेट्यौ, सम्झ तिमीहरूको के कारणले भेट्न आयौ त्यो इच्छा पुरा भयो भनेर यस्तो प्रकारबाट भनिदिनु भयो। र त्यसै भनिसकेपछि ती प्रजाहरूले, ती पुरोहितहरूले अब ती रोमस ऋषिलाई सम्झाउन लागे, हामी यो राज्यबाट आएका हौँ, हाम्रो राज्यमा महिजित नाम गरेका एकजना राजा हुनुहुन्छ, अत्यन्तै धर्मात्मी हुनुहुन्छ, तर पनि उहाँको घरमा सन्तान छैनन्, पुत्र छैनन्, हजुरले हामीलाई यो कुरा आज्ञा गरेर बताइदिई बक्स्योस्। अब के गर्दाखेरि महिजित नाम गरेको राजाको घरमा पुत्र हुन्छ, हजुरले हामी दुखीमाथि दया गरेर बताइदिई बक्स्योस् भनेर सम्पूर्ण कुरा बिन्ती टक्र्याए। र लोमश ऋषिले ध्यान दृष्टिले हेर्नुभयो। ध्यान दृष्टिले हेर्दा के गरेका रहेछन् ती महिजित नाम गरेका राजाले पूर्व जन्ममा भने, पूर्व जन्ममा चाहिँ अत्यन्तै क्रूर थिए, अत्यन्तै क्रूर थिए हैन। अब त्यहाँनिर वैश्य थिए, अत्यन्तै चाहिँ नि अब त्यो व्यापारको काम गर्ने गर्दथे हैन। अनि त्यत्तिकैमा के भएछ भन्ने जेठको शुक्ल पक्षको द्वादशी तिथिमा चाहिँ अब मध्य दिनमा घाम टन्टलापुर लागिरहेको बेलामा त्यहाँ गएर पानी खान खोजेछन्। एउटा कुवामा पानी खान खोज्दाखेरि चाहिँ त्यहाँ भर्खर ब्याएकी एउटी गाई आएर पानी खान खोजिरहेको बेलामा ती गाईलाई चाहिँ हटाएर आफूले मात्रै पानी खाए। त्यस्तो टन्टलापुर घाममा त्यो गाईलाई पानी खान दिएनन्। तसर्थ त्यसै कारणले गर्दाखेरि यो जन्ममा पुत्र प्राप्त नभएको रहेछ। त्यो कुरो लोमश ऋषिले ध्यान दृष्टिले हेरेर पत्ता लगाउनु भयो र भनिदिनु भयो, यस्तो यस्तो कारणले गर्दाखेरि तिम्रो राजाको पुत्र नभएको रहेछ र त्योभन्दा अघिल्लो जन्ममा राम्रो कर्म गरेको कारणले गर्दा यस जन्ममा राजा भएर जन्मन पाएका रहेछन्, तर त्यो गाईलाई पानी खान नदिएको कारणले गर्दा उनको सन्तान नभएको रहेछ भनेर यस्तो प्रकारबाट सबै कुराहरू ती प्रजाहरूलाई, ती पुरोहितहरूलाई बताइदिनु भयो। र तिनी प्रजाहरूले पुरोहितहरूले लोमश ऋषिलाई हात जोडेर गरे, हजुरसँग आइसकेपछि हामीले खाली हात फर्किनु पर्दैन, तसर्थ अब के गर्दाखेरि चाहिँ हाम्रा राजालाई पुत्र प्राप्त हुन्छ त्यो कुरो बताइदिइबक्स्योस् भनेर यस्तो प्रकारबाट बिन्ती गर्न लागे। र लोमश ऋषिले भन्नुभयो, श्रावणको शुक्ल पक्षको एकादशीको नाम हो पुत्रदा एकादशी। त्यस दिनका दिनमा तिमीहरू सबैले त्यहाँ राज्यमा भएका जे जतिहरू छौ सबैले व्रत बस र राजा रानीलाई पनि व्रत बस्न लगाओ र द्वादशीको दिनमा त्यसको पुण्यको फल चाहिँ ती राजालाई दियाओ। त्यति गरेपछि तिम्रो राजाको पुत्र अवश्यमेव हुन्छ, यसमा कुनै शङ्का मान्नु पर्दैन, लु जाओ भनेर यस्तो प्रकारबाट लोमश ऋषिले भनिदिनु भयो। र लोमश ऋषिसँग अत्यन्तै हर्षित भए। लोमश ऋषिलाई प्रणाम गरेर त्यो प्रजाहरू आफ्नो राज्यमा फर्किएर आए र सम्पूर्ण कुराहरू महिजित नाम गरेका राजालाई बताए, यस्तो यस्तो भयो, यस्तो यस्तो गरेका हामीले त्यागी पुरुषलाई भेटेका थियौँ, लोमश ऋषिलाई भेटेका थियौँ र लोमश ऋषिले यसो यसो भन्नुभएको छ भनेपछि अब के गर्ने त भन्दा श्रावणको शुक्ल पक्ष पनि आयो र एकादशी तिथि पनि आयो। विधि विधानपूर्वक व्रत बस्नुभयो, सबैजनाले व्रत बस्नुभयो र द्वादशीको दिनमा त्यो व्रतको पुण्य राजालाई दिनुभयो। र केही दिन पछाडि ती राजाकै पत्नी पनि गर्भवती हुँदै गइन् र सुन्दर पुत्र प्राप्त भयो। हेर्नुहोस् है, कथामा महात्म्यमा यस्ता कुराहरू बताइएको छ। तसर्थ जसको पुत्र छैन विधि विधानपूर्वक व्रत बसो, निष्ठापूर्वक व्रत बसो भने अवश्यमेव पुत्र प्राप्त हुन्छ। र जसको पुत्र छ उसले व्रत बस्यो भने उसका पुत्रहरू ज्ञानी ध्यानी तपस्वी भगवानको भक्ति गर्ने, आमा बुवाको सेवा गर्ने हुन्छन्। अब यो श्रावणको शुक्ल पक्षमा पर्ने पुत्रदा एकादशीको व्रत हामीले कसरी बस्ने त, यसका व्रत विधि के हुन् त भन्दा हामी सर्वप्रथम हामीले विशेष गरी व्रत बस्दाखेरि शुद्धिमा ध्यान दिनु पर्यो, पवित्रतामा ध्यान दिनु पर्यो। हामीले दशमीकै दिनबाट अब अघि पछि मासु मांस लसुन प्याज मदिरा यस्ता चिजहरू लिन्थ्यौँ भने हामीले दशमीकै दिनबाट चाहिँ यी कुराहरूलाई त्याग्ने सम्भव हुँदा कहिले पनि नलिने। बिहान हामीले भोजन गऱ्यौँ दशमीको दिनमा 6 गते भने साँझमा चाहिँ हामीले के गर्ने त भन्दा साँझमा हविष्यान्न भोजन गर्ने, साँझमा भोजन नगर्ने, फलाहार खाने, दुध जल फल होइन, सकिएन भने फापरका रोटी खाएर हामीले व्रत बस्ने, हामीले खाएर हामीले शयन गर्ने, शयन गर्नुभन्दा पूर्व भगवानको नाम मन्त्र लिएर शयन गर्ने र भोलिपल्ट बिहान 7 गते आइतबारको अत्यन्तै पवित्र पावन दिन पुत्रदा एकादशीको दिनमा हामीले बिहानै उठ्ने, ब्रह्म मुहुर्तमा बिहानको 4 बजे उठेर हामीले स्नान गर्ने। अब गङ्गा तीर्थ नदी ताल तलैया नजिकै छ भने त्यहाँ गएर स्नान गर्ने, त्यो छैन भने त्यहीँ हामीले स्नान गर्ने, घरकै धारामा अलिकति गङ्गाजल नभए तिल अलिकति मिसाएर स्नान गर्ने, भगवानको नाम मन्त्र उच्चारण गर्दै गर्दै स्नान गर्ने। अब पुत्रदा एकादशीको जय जय होस् भन्दै स्नान गर्ने। र यति स्नान गरिसकेपछि अब हामीले के गर्ने त भन्दा आज यस पवित्र पावन दिनमा व्रत बसेको समयमा भगवानको पूजन गरेको समयमा काला र निला वस्त्र लगाउनु हुँदैन। हजुरले काला र निला वस्त्र नलगाउने, सफा वस्त्र लगाउने, धोएर राखेका सफा वस्त्र पवित्र वस्त्र लगाउने, राता वस्त्र पहेँला वस्त्र गेरु वस्त्र हजुरले धारण गर्ने, कुन छ हजुरसँग कुन सम्भव हुन्छ ती वस्त्रहरू धारण गर्ने। र त्यति गरिसकेपछि हजुरले आफूले गर्ने सन्ध्यावन्दन, पूजा, सूर्यलाई अर्घ दिने, गायत्री मन्त्रको जप, गुरु मन्त्रको जप, जे कर्महरू दैनिकी रूपमा गर्दै आउनु भएको छ ती कर्महरूलाई गर्ने, सूर्यलाई अर्घ दिने हैन। सूर्यलाई अर्घ दिँदा भन्ने यही सूर्यम सहस्रांशो तेजोराशि जगतपते अनुकम्पय मम भक्त्या गृहाणार्घ्यम दिवाकरम भनेर पूर्वतिर फर्केर सूर्यलाई अर्घ दिने, गुरु मन्त्र गायत्री मन्त्रको जप गर्ने। त्यति गरिसकेपछि आफूले गर्ने पूजा कोठामा जाने र दियो कलश गणेशको स्थापना गर्ने, आफू पूर्व दिशापट्टि फर्किएर र हामीले अब दीप जलाउने, दीप नारायणाय नमः भन्ने, कलशको पूजा गर्ने, ओम बम वरुणाय नमः भन्ने, दियो र कलशको यसरी पूजा गर्ने, सम्पूर्ण कुराहरू चढाउने र गणेशको पूजा गर्ने, ओम गङ्गणपतये नमो नमः भनेर गणेशको पूजा गर्ने, धूप दीप गर्ने, आरती गर्ने, दियो कलश गणेशको पूजा गर्ने र सम्पूर्ण कुराहरू चढाउने हैन। पाद्यम अर्घ्यम आचमनीयम फुलले सजी सजाउ बनाउने, झकी झकाउ बनाउने, राम्रो बनाउने। र त्यति गरेपछि दियो कलश गणेशको ठिक अगाडिपट्टि हामीले एउटा थालीमा अब लड्डु गोपाल हुनुहुन्छ, शालग्राम हुनुहुन्छ अथवा रामको मूर्ति हुनुहुन्छ अथवा कोही नरिवल सुपारी केही स्थापना गर्नु भएको छ, हजुरले भगवानको स्वरूप सम्झेर उहाँलाई अगाडिपट्टि राख्ने, शुद्ध जलले स्नान गराइदिने, दुधले दहीले घिउले महले सम्पूर्ण कुराले स्नान गराइदिने। स्नान गराइदिइसकेपछि सफा वस्त्रले पुस्ने र सफा वस्त्रले पुसेर भगवानलाई चाहिँ दिव्य आसनमा राख्ने र वस्त्रहरू लगाइदिने, जनाइहरू लगाइदिने, चन्दनहरू लगाइदिने। त्यसपछि भगवानलाई धूप दीप आरती गर्ने, नैवेद्यहरू चढाउने, फुलले झकिझकाउ बनाउने, सम्पूर्ण कुराहरू चढाउने र चढाइसकेपछि हामीले एउटा सङ्कल्प लिने, हे प्रभु परमात्मा, यो फलानु म फलानु ठाउँबाट फलानु गोत्रीय नाम गरेको फलानु कामनाको लागि मैले आज यस पवित्र पावन दिनमा जानी नजानिकन हजुरको व्रत बस्दैछु। मेरो घरमा पुत्र छैन, मेरो घरमा पुत्र प्राप्ति होस् अथवा मेरो घरमा पुत्र छन् ती पुत्रले सत्मार्गमा हिँडुन्, राम्रो बाटो समातुन्, हजुरको भक्ति गर्ने हुन्, यही कामनाले यही भावनाले आजको दिनमा व्रत बसेको छु। हजुरले सम्पूर्ण कुरा जान्नुभएको छ, बुझ्नु भएको छ। मेरो मनमा जे जे इच्छाहरू छन्, मैले गरेका पापहरू, मेरा सन्तानले गरेका पापहरू सबै क्षमा गरिदिइबक्सला है भनेर तिलानी पानी हातमा लिएर सङ्कल्प गर्ने र त्यो तिलानी पानी त्यहीँ छोडिदिने। अब यसरी गरिसकेपछि भगवानको पूजा गर्दाखेरि हामीले अब ओम गोविन्दाय नमः भन्दै पूजा गर्न सक्यौँ, हामीले नारायणाय नमः भन्दै पूजा गर्न सक्यौँ होइन, ओम मधुसूदनाय नमः भन्दै पूजा गर्न सक्यौँ र विशेष गरी ओम नमो भगवते वासुदेवाय भन्दै हजुरले पूजा गर्ने। र जसले अब पुत्र प्राप्तिको लागि यदि व्रत बस्दै हुनुहुन्छ भने उहाँहरूले चाहिँ एउटा मन्त्र चाहिँ अवश्यमेव 108 चोटि अवश्यमेव जप गर्नुपर्ने हुन्छ। त्यति गर्नुभयो भने हजुरको पुत्र 100% हुन्छ यदि हजुरको घरमा पुत्र छैनन् भने। ओम क्लीम कृष्णाय नमः भन्दै 108 चोटि माला लिएर ओम क्लीम कृष्णाय नमः, ओम क्लीम कृष्णाय नमः, ओम क्लीम कृष्णाय नमः भन्दै 108 चोटि हजुरले जप गर्नुहोला। यो विधिले हजुरले अवश्यमेव जप गर्नुभयो भने हजुरको घरमा अवश्यमेव पुत्र भगवान श्री कृष्ण जस्तै प्राप्त हुन्छ। यो कुरो हजुरले विशेष ध्यान दिनुहोला। र हजुरले अब यी कर्महरू गरिसकेपछि भगवानलाई भोग लगाउनुपर्छ हैन। धूप दीप आरती गरिसकेपछि भगवानलाई भोग लगाउने, भोग लगाउँदा तुलसीको पत्र, तुलसीको मञ्जरी अवश्यमेव राखेर भोग लगाउनु होला। ठुलो महिमा बताइएको छ। मैले योभन्दा अघिल्लो एकादशीमा पनि हजुरहरूलाई बताएको थिएँ। तुलसी पत्र हजुरले राखेर भगवानलाई अर्पण गर्नुभयो भने हजुरलाई किलोका किलो सुन, किलोका किलो चाँदी चढाउनु भन्दा पनि एउटा तुलसी पत्र भगवानलाई चढाउँदा त्यति धेरै प्रसन्न हुनुहुन्छ। यति धेरै र यति ठुलो महिमा बताइएको छ। अघिल्लो भिडियोमा मैले तुलसीको बारेमा धेरै कुराहरू हजुर समक्ष प्रस्तुत गरेको छु। हजुरले बुझ्नु भएन भने अघिल्लो एकादशीको भिडियो गएर हेर्न सक्नुहुनेछ। यति गरिसकेपछि हजुरको पूजा त भयो। अब पूजा भइसकेपछि हजुरले यो एकादशीको दिनमा अब नङ काट्नु हुँदैन, कपाल काट्नु हुँदैन, दारी काट्नु हुँदैन, दारी मिलाउनु हुँदैन, परेला मिलाउनु हुँदैन, आँखी भौँ मिलाउनु हुँदैन, सम्भोगादि कर्म गर्नु हुँदैन, मैथुनादि कर्म गर्नु हुँदैन, तेल टाउकामा घस्ने, नङ टोक्ने, तेल शरीरमा घस्ने यस्ता कर्महरू हजुरले व्रत बसेको बेलामा गर्नु हुँदैन। अरूको कुरो काट्ने, काहीँ चाहिँ नराम्रा गफ गरिरहेका छन् भने अँ हो नि त हौ भनेर त्यहाँ गएर होमा हो मिलाउनु हुँदैन। नराम्रो गफ गर्दैछन् भने थपक्क कान थुन्ने, आफ्नो बाटो आउने, भगवानको भजन गर्ने, चिन्तन गर्ने, भगवानको कीर्तन गर्ने, दिनभरि ओम नमो भगवते वासुदेवाय भन्दै जप गर्ने, गुरु मन्त्रको जप गर्ने हैन। हजुरको चाहिँ नि अब गुरुले दिनुभएका मन्त्रहरू जप गर्ने, ओम नमो भगवते वासुदेवायको जप गर्ने र भजन कीर्तन गर्ने, नाच्ने। विशेष गरी एकादशी व्रत कथा महात्म्य म एकादशीको दिनमा अघिल्लै दिन साँझ हजुरलाई चाहिँ नि 6 गतेकै दिन साँझमा हजुरलाई यसै युट्युब मार्फतद्वारा राखिदिनेछु। एकादशी महात्म्य श्रवण गर्ने, कसैको कुभलो नचिताउने र यस पवित्र पावन दिनमा यो विधिले गर्ने। अब सम्भव हुन्छ भने निर्जला व्रत बस्ने, सम्भव हुँदैन भने जल हजुरले लिन सक्नुभयो, फल लिन सक्नुभयो, हजुरले दुध लिन सक्नुभयो, फापरका रोटी हजुरले बनाएर एक टाइम मात्रै लिन सक्नुभयो। व्रत बसेको समयमा बार बार खाइराख्नु हुँदैन, भोक लाग्यो भन्नु हुँदैन, दिउँसो सुत्नु हुँदैन। यी कर्ममा पनि हामीले विशेष ध्यान दिनुपर्छ। हामीलाई फेरि व्रत बसेको केही फल प्राप्त हुँदैन। अनि अरूलाई कुरा काट्नु पनि हुँदैन। मैले हजुरलाई यो कुरा बार बार बताइरहेको छु र यो विधिले हजुरले गर्ने व्रत कथाहरू महात्म्य श्रवण गर्ने र साँझमा पनि भगवानको धूप दीप गर्ने, आरती गर्ने, त्यसै गरी भजन कीर्तन सम्भव हुन्छ भने रातैभरि जागरण बस्ने कीर्तन गरेर, सम्भव हुँदैन भने रातिको 12 बजीसम्म त पनि सम्भव हुँदैन भने जतिखेरसम्म सकिन्छ त्यतिखेरसम्म बस्ने, त्यतिखेरसम्म हजुरले बस्ने र भगवानको नाम मन्त्र लिएर शयन गर्ने र द्वादशीको दिनमा 8 गते हजुरले त्यसै गरी उठेर हजुरले स्नानादि कर्महरू गर्ने, गायत्री मन्त्रहरूको, गुरु मन्त्रहरूको जप, सन्ध्यावन्दन पूजाहरू गर्ने र भगवानलाई चढाएको चरणामृत थोरै खाएर आफ्नो व्रत पूर्ण गर्ने अथवा थोरै गाईको घिउ चाटेर आफ्नो व्रत पूर्ण गर्नुभयो भने हजुरको व्रत पूर्ण हुन्छ। अथवा गुरु पुरोहितलाई सधैँ बोलाउने गर्नुभएको छ भने गुरु पुरोहितलाई बोलाउने, सङ्कल्प गर्ने, सिधादान गर्ने र आफू पूर्व दिशापट्टि फर्किएर नबोलिकन भोजन गर्नुभयो भने हजुरको व्रत पुरा हुन्छ। हजुरले जुन उद्देश्यले व्रत बस्नुभएको छ हजुरको त्यो इच्छा र आकाङ्क्षा भगवान श्रीकृष्णले, भगवान श्रीहरिले पुरा गरिदिनु हुनेछ। यो विधिले हजुरले व्रत बस्नुहोला। अत समादरणीय भक्त सज्जन, मैले आज हजुरहरू समक्ष श्रावणको शुक्ल पक्षमा पर्ने एकादशी यानि कि पुत्रदा एकादशीको व्रत विधि के हो, कसरी व्रत बस्ने, के खाने के नखाने हैन, सम्पूर्ण कुराहरू बताएँ, के गर्ने के नगर्ने सम्पूर्ण कुराहरू बताएँ। हजुरले कुनै पनि कुरो बुझ्नु भएन भने डिस्क्रिप्सनमा अथवा स्क्रोलिङमा हाम्रो वाट्सएप नम्बर राखिएको छ, त्यहाँ फोन गरेर, भोइस मेसेज गरेर, अनेक कुराहरू हजुरले मेसेज गरेर वाट्सएपमा सम्पूर्ण कुराहरू हजुरले जानकारी लिन सक्नुहुनेछ भन्दै देश तथा विदेशमा हुने सम्पूर्ण हिन्दू धर्मावलम्बीहरूलाई पुत्रदा एकादशीको धेरै धेरै शुभकामना। भगवानको कृपा र आशीर्वादले गर्दा हजुरका पुत्रहरू पनि पुत्रीहरू पनि भगवान श्रीकृष्ण जस्तै हुन्, भगवान श्री राधा जस्तै हुन् भन्ने मैले यही कामना गर्दै समादरणीय भक्त सज्जन, आजको लागि हजुर समक्षबाट म पण्डित पुजन निरौला बिदा माग्न चाहन्छु। यहाँहरू सबैको दिन शुभ रहोस्, जय होस्, मङ्गल होस्, कल्याण होस्। भवतु सर्वमङ्गलम। ओम।